बालेनले रेकर्डमाथि रेकर्ड बनाए, ओली आत्तिएर बिजोग। चुनाव रोक्न कांग्रेस र प्रचण्डले सहयोग नगरेको यसरी गुनासो गर्दै। देशको सबैभन्दा धेरै मत ल्याएर 68,000 भन्दा बढी मत ल्याएर अनि देशको सबैभन्दा ठूलो मतान्तर अर्थात् झण्डै 50,000 बढी मत ल्याएर अनि देशको सबैभन्दा पढे लेखेको पीएचडी गर्दै गरेको प्रधानमन्त्री बन्दै अनि पहिलो मधेसी मूलको प्रधानमन्त्री बन्दै गर्दा बालेन जङ्गबहादुर पछिको कान्छो प्रधानमन्त्री बन्ने रेकर्ड पनि राख्ने भएका छन्। यसरी बालेन विजयी भएपछि उनका प्रतिद्वन्द्वी रहेका केपी ओलीले धाँधली भएको भनेर नाम लिन आँट समेत गर्न सकेनन् र सिधै बधाई दिए। अनि उनको आत्तिएको मनस्थिति बारेमा एमाले निकट अनलाइन नेपाल प्रेसको यो समाचारको शीर्षकले पनि प्रश्न पार्छ। बालेनसँग चुनाव हार्दै गर्दा ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्। बालेनले निर्वाचन जितेपछि सामाजिक सञ्जालमा ओलीले लेख्न चाहिँ बालेन बाबु तपाईलाई बधाई भनेर लेखेका छन्। त्यसपछि उनले थपेका छन्, तपाईको 5 वर्षे कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना भनेर। एमालेको ठूलो गढ मानिएको अघिल्लो पटक केपी ओलीले 52,000 मत ल्याएर जितेको झापा 5मा बालेनले झण्डै त्यति नै अर्थात् 50,000 जति बढी मत ल्याएर ओलीलाई हराइदिए। ओलीले प्रत्येक बुथमा 30-30 जना युवा दस्ता लगेर भोट आफ्नो पक्षमा पार्छु भनेर धम्की पनि दिएका थिए। निर्वाचनको दिनमा बालेनलाई झापा जान लाग्दा बीचमै रोकेर फिर्ता पनि पठाइदिएका थिए, तर त्यसले पनि उनलाई कुनै सहयोग गर्न सकेन। हुन त कतिपयले अझै पनि ओलीले 18,734 मत कहाँबाट ल्याए भनेर प्रश्न गरिरहेका छन् र त्यति धेरै मत ल्याउनु उदेक लाग्दो कुरा हो पनि भनिरहेका छन्। तर बालेनले ल्याएको 68,348 मत अहिलेसम्मकै रेकर्ड हो। यो निर्वाचनमा 164 सिटमा उम्मेद्वार खडा गरेको रासोपाले 2/3 सिट ल्याउँदै गर्दा यस पार्टीका एक दर्जन उम्मेद्वारहरूले 50,000 मत कटाइसकेका छन्। यसअघिका निर्वाचनहरूमा 50,000 मत कटाउनु भनेको एकदमै दुर्लभ घटना हुने गरेको थियो। अनि यो निर्वाचनमा अहिले अरू कुनै पनि दलका उम्मेद्वारहरूले 20,000 चान्चुनबाट माथि मत पुर्याउन सकेका छैनन्।
2 सिट तलमाथि हुन सक्छ, 4 सिट तलमाथि हुन सक्छ। यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने,
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नुहोस्, 15 दिनपछि बजाउनु होला।
मजाले सुरक्षित
सामाजिक सञ्जालमा पत्रकार नारायण अमृत लेख्छन्, डियर केपी ओली, हिजो मात्र राजनीतिक सतहमा देखिएका 34-35 वर्षीय युवाले झण्डै 50,000 मतान्तरले थला पार्दा कस्तो लागिरहेको छ? हानेको उसले होइन, नयाँ बानेश्वरमा सुशासनको माग राखेर पुगेका हाम्रा सन्तानको शहादतपूर्ण आत्माले हानेको हो। उनीहरूको चित्कार, घाइतेहरूको दर्द, आँसु र कोख रित्तिएका आमा बाबुको उदासीले मुक्का हानेको हो। तिमीले जुन आतंकप्रति जवाबदेहिता त देखाएनौ देखाएनौ, माफ समेत माग्न सकेनौ। सिङ्गो देशले तिमीलाई मात्र होइन, तिम्रो साझेदार शेरबहादुर देउवालाई पनि ब्यालेटबाट धारे हात लगाइरहेको हो। देश बनाउने र देश जलाउने भनेर नयाँ पुस्ताप्रति जुन अपमान, तिरस्कार र गैर मानवीय राजनीति न्यारेट गर्यो नि, त्यसको थप मूल्य चुकाउने अवस्था नआओस्, अहिलेलाई यति भने भनेर उनले बताएका छन्। तर प्राप्त समाचारहरूमा ओलीमा भने आफू हारेकोमा अथवा आफ्नो पार्टी खतम भएकोमा कुनै पश्चाताप नभएको समाचारहरू आइरहेको छ। ओलीलाई गुन्डुमा भेट्न पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब रासोपाको सरकारले विभिन्न हत्कण्डा अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताएको भनेर नेपाल प्रेस अनलाइनले लेखेको हो। सो अनलाइनले ओलीलाई भेटेर निस्किएका एक नेताको भनाइ भन्दै लेखेको छ, उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब रासोपाको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उधुम गर्न खोज्छन्, हामीलाई धरपकड गर्ने, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ। भदौ 23 र 24 यता जे जस्ता घटनाहरू भए सबै यही परिस्थिति सिर्जना गर्नको लागि थियो भन्ने उहाँको कुरा छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन कांग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने उहाँको कुरा थियो भनेर उनले बताएका रहेछन्।
सो अनलाइनमा चुनावी परिणाममा एमाले हार्दै गर्दा ओली निवासमा नेता तथा कार्यकर्ताको आवाजावत पातलो देखिएको भनेर उल्लेख गरेको छ। ओलीले अब बन्ने रासोपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीका नेताहरूमाथि धरपकड, मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व संकेत सुनाएको भनेर उल्लेख गरेका छन् भने ओली नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिद्धाउन लामो समयदेखि भूराजनीतिक डिजाइनको यो एक खेल हो भनेर आफ्नो चित्त बुझाइरहेको भनेर उल्लेख गरेको छ।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क।
बालेनले झापामा गएर उम्मेदवारी दिनु र त्यसमा निकै ठूलो मतान्तरले विजयी हुनुमा उनको आँट र उनको ठूलो तयारी नै मुख्य रूपमा जिम्मेवार रहेको बताइन्छ। खासमा बालेनलाई जेनजी आन्दोलन लगत्तै प्रधानमन्त्री बन्ने अफर आएको थियो, तर उनले पदलाई भन्दा पनि आफू प्रक्रियालाई विश्वास गर्ने भन्दै आफू प्रधानमन्त्री बन्न नचाहेको बताएका थिए। त्यसपछि बल्ल पूर्व न्यायाधीश रहेकी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो। बालेनको यो त्यागले नै उनलाई निकै ठूलो उचाइमा पुर्याएको थियो। त्यसपछि उनले आफ्नो सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित गरेका थिए। बालेनले प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्रीकै उम्मेद्वारलाई हराएर प्रधानमन्त्री बन्नुपर्छ भनेर उनले ओलीको विरुद्ध उम्मेदवारी दिने निर्णय गरेका थिए। सुरुमा उनको यो निर्णयप्रति धेरैले अपरिपक्व राजनीतिक स्टन्ट, आत्मघाती कदम आदि विभिन्न नाम दिएर उडाएका थिए। अन्त्यमा बालेनले ओलीलाई 49,614 मतको विशाल मतान्तरले पराजित गरेर आफ्नो एक छुट्टै उचाइ लिन सफल भएका छन्। चुनाव जित्न मनसँगै मत पनि जित्नुपर्छ भनेर उनले निकै राम्रोसँग निर्वाचनलाई अगाडि बढाएका थिए। छोटो भाषण, बलियो सन्देश दिएर युवा पुस्ताको मन जित्न सफल भएका थिए। सबभन्दा उल्लेख्य कुरा, बालेनले अरू उम्मेद्वार, अरू पार्टीप्रति एक शब्द पनि खर्च गरेनन्। सधैँ उनले विकास र डेलिभरीको कुरा मात्रै गरे। रासपाको जनकपुरमा भएको चुनावी सभामा उनले भनेका थिए, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्ने अवसर दिनुहुन्छ, काठमाडौँ नगरवासीले अवसर दिए काम गरेर देखाएँ। उनले मैथिली भाषामा गरेको यो सम्बोधनले तराईमा एउटा छुट्टै लहर नै ल्यायो, जसले रासोपालाई धेरै फाइदा गरेको हो। त्यसपछि उनले कर्णालीमा गएर त्यसरी नै कुरा गरे अनि चितवनमा सबै ठाउँमा छोटो र जनताले सुन्न चाहेको कुरा मात्रै गरे, अनावश्यक कुरा गरेनन्, लम्बे तान भाषण गरेनन्। त्यही नै उनको जितको लागि पर्याप्त थियो।
केना की है त?
त्यसको साथसाथै भाषण गर्दा उनले जनतासँग प्रत्यक्ष संवाद पनि गर्ने गर्दथे। उनको यो संवाद अनि निर्वाचन प्रचारको लागि मतदाताको घर दैलोसम्म पुग्दा उनी एक्लै जाने गर्दथे। ठूलो भिडभाड र हल्ला खल्ला नगरिकन उनीहरूको मनको कुरा मात्र सुनेर फर्कने गर्दथे।
अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या।
अहिलेसम्मको अवस्था हेर्दा लोभ लालच नभएको, जोखिम उठाउन सक्ने र देशलाई नयाँ बाटोमा लग्न सक्ने बालेन शाह बाहेक अरू हुनै सक्दैन जस्तो देखिएको छ। त्यसमाथि दुई तिहाईको बलियो सरकारले उनले चाहे अनुसारको काम गर्न पनि पाउन सक्ने सम्भावना देखिएको छ। यसको लागि बालेनको साथसाथै नेपाललाई नै बधाईको साथसाथै देशले अब नयाँ दिशा लिनेमा पनि ढुक्क हुन सकिन्छ जस्तो मलाई लाग्दछ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।